स्पेनले पुनः एकपटक आफूलाई विश्व फुटबलको निर्विकल्प शक्तिको रूपमा प्रमाणित गरेको छ। आइतबार न्यू जर्सीमा भएको रोमाञ्चक फाइनलमा अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै स्पेनले सन् 2026को फिफा विश्वकपको उपाधि उचालेको छ। यो जितसँगै 2 वर्ष अघि बर्लिनमा युरोपेली च्याम्पियन बनेको स्पेन अहिले विश्व विजेता बनेको छ। यस ऐतिहासिक सफलतासँगै स्पेन पुरुष र महिला दुवै विधाको विश्वकप उपाधि एकसाथ कब्जा गर्ने विश्वकै पहिलो राष्ट्र बनेको छ। सन् 2023मा स्पेनको महिला टोलीले इङ्ल्यान्डलाई हराउँदै विश्वकप जितेको थियो। पछिल्ला 5 वर्ष स्पेनिस फुटबलका लागि फलदायी साबित भएको छ। सन् 2022देखि 2026सम्मको अवधिमा स्पेनले अन्डर 17देखि सिनियर स्तरसम्म गरी कुल 16वटा विश्व र युरोपेली उपाधिहरू जितेको छ। पुरुष टोलीले 2026 विश्वकप सहित 2024 युरोकप, 2023 नेसन्स लिग र 2024 ओलम्पिकमा स्वर्ण पदक जितेको छ। महिला टोलीले 2023 विश्वकप, 2024 र 2025को नेसन्स लिग जितेको छ भने युवा टोली अन्तर्गत महिला अन्डर 19 टोलीले लगातार 5 पटक 2022, 2026 युरोपेली च्याम्पियन लिग जितेर कीर्तिमान कायम गरेको छ। सन् 2022को डिसेम्बरमा लुइस डे ला फुएन्टेलाई मुख्य प्रशिक्षक नियुक्त गर्दा धेरैले यसलाई जोखिमपूर्ण मानेका थिए। ठूला क्लबहरू सम्हालेको अनुभव नभएका डे ला फुएन्टेले एकाडेमीका खेलाडीहरूसँग आफ्नो पुरानो सम्बन्धलाई सदुपयोग गर्दै टिममा नयाँ ऊर्जा भरे। उनले टोलीमा सम्मान, धैर्य र शान्तिको संस्कृति स्थापित गरे, जसको परिणामस्वरूप स्पेनले छोटो समयमै नेसन्स लिग, युरो र अहिले विश्वकप जितेको छ। स्पेनको यो सफलतामा युवा खेलाडीहरूको भूमिका अतुलनीय छ। 19 वर्षीय लामिन यामल र पाउ कुबार्सी विश्वकप फाइनल खेल्ने सबैभन्दा कम उमेरका खेलाडीको सूचीमा समेत भएका छन्। ब्राजिलका महान खेलाडी पेलेपछि यामल विश्वकप फाइनल खेल्ने तेस्रो कान्छो खेलाडी बनेका छन्। स्पेन हाल सबै प्रतियोगिताहरूमा गरी लगातार 38 खेलमा अपराजित रहेको छ, जुन युरोपेली वा दक्षिण अमेरिकी टोलीका लागि इतिहासकै सबैभन्दा लामो अपराजित यात्रा हो। फुटबल विज्ञहरूका अनुसार स्पेनको यो सफलता कुनै संयोग नभएर दशकौंदेखि निर्माण गरिएको पद्धतिको परिणाम हो। बार्सिलोनाको प्रसिद्ध ला मासिया एकाडेमी र महिला फुटबलमा गरिएको ठूलो लगानीले अहिले नतिजा दिन थालेको छ। पूर्व मिडफिल्डर जुआन माटाका अनुसार यो टोली वर्तमानका लागि मात्र नभई भविष्यका लागि पनि तयार छ। प्रशिक्षक डे ला फुएन्टेले भनेझैँ स्पेनिस टोली अहिले निरन्तर छ र उनीहरूको नजर अब आगामी खेलहरूमा केन्द्रित छ।